वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गा प्रदोकमापनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनमा पश्यन्ति योगिनो यस्यन्तान्नं बिन्दु सुरासुरागणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्रम्बरा मल्लिका माला अलङ्कित कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निधनधरा पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुलं लयते गिरं यत्कृपा तहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रदाक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासायं ततो जयमुदीरयेत।
29 अध्याय। चन्द्रावती स्वगृह प्रवेश वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावतीले श्रद्धापूर्वक शाली नदीमा बगाइदिएका ती 8 रोटी मध्ये 8 रोटी नागिनीले पाइन् र यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा स्वामी घरबाट बाहिर गएको 12 वर्ष भइसके, कता जानुभयो होला कुनै खबर छैन। उहाँलाई पहिले नखुवाई म एक्लै कसरी खाउँ? बरु खोजी गर्न जान्छु, भेट भएमा दुई दुईवटा रोटी बाँडेर खाउँला भन्ने सम्झिएर शाली नदीका किनारै किनार जान लागिन्। ती 8 रोटी मध्ये 8 रोटी नागले पाएर ओहो कति राम्रा रोटी पाएँ, यी रोटी कसले बगायो होला? मैले घर छाडेको पनि 12 वर्ष भयो, मेरी पत्नीलाई नखुवाई यो रोटी एक्लै कसरी खाउँला? अब झट्टै घर पुग्छु र दुई दुईवटा बाँडी खाउँला भनी आफू रहेको गण्डकी नदीका किनारै किनार नाग पनि घरतिर लागे। यसरी दुवैले खोजी गर्दै आउँदा शाली नदी र गण्डकीका सङ्गममा श्री स्वस्थानी परमेश्वरीका कृपाले ती दुवै नाग नागिनीको भेट भयो। अति हर्ष मान्दै नागिनीले, हे स्वामी, यतिका वर्षसम्म मलाई घरमा एक्लै छाडी कहाँ जानुभएको थियो? मेरा भाग्यले आज तपाईँको दर्शन पाउन सके। कसैले बगाएका यी अपूर्व रोटी मैले पाएकी छु। तपाईँलाई नखुवाई एक्लै खान मन नलागेर खोजी गर्दै घर छोडेर आएँ। दैव संयोगले भेट भयो, लौ खानुहोस् भनी 4 रोटीमा 2 रोटी पतिलाई दिदी भइन्। ती रोटी देखेर नागले पनि भने, हे प्रिय, तिमीले जस्तै मैले पनि 4 रोटी पाएको छु। तिमीलाई नखुवाई म एक्लै कसरी खाउँ भनी साथै ल्याएको छु, लौ खाऊ भनी आफूले पाएका 4 रोटीमा 2 रोटी नागिनलाई दिए। यसरी ती दुवै नाग नागिनीले 4-4 रोटी खाइसकेपछि नागले नागिनीसित भने, हे प्रिय, 12 वर्षसम्म हाम्रो भेट नभएको आज यिनै रोटीका कारण भेट भयो। यो रोटीको ठुलो महिमा हुनुपर्छ। जसले यी 8 रोटी बगायो तिनका सबै इच्छाहरू सिद्धि होउन्, लक्ष्मीले कृपा गरून्, रोग शोक हटेर जाउन् भन्ने धेरै आशीर्वाद दिए। यी कुरा सुनि नागिनीले भनिन्, हे स्वामी, म पनि त्यसलाई आशीर्वाद दिन्छु। आदित्यादि नवग्रहले त्यसका सम्पूर्ण पीडा शान्त गरून्। हामीले झै पति पत्नी बिछोड हुन गएको भए चाँडै तिनीहरूको भेट होस्। यसरी आशीर्वाद दिएर दुवै नाग नागिनी आफ्ना घर गए। हे अगस्त्य मुनि, उता लावण्य देशका बासिन्दाहरू शाली नदीमा स्नान गर्न दिनहुँ जान्थे। एक दिन त अत्यन्तै दिव्य रूप भएकी चन्द्रावतीलाई नदी किनारमा देखेर तिनीहरूले सोधे, हे सुन्दरी, तिमी देवकन्या नागकन्या को हौ? स्वर्गकी अप्सरा हौ कि? यहाँ यसरी एक्लै किन बसिरहेकी छौ? ते स्थानार्थीहरूको कुरा सुनि चन्द्रावतीले भनिन्, हे लोक हो, तपाईहरूले सोधेको जस्तो म कोही पनि होइन। म त वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री गोमा ब्राह्मणीका पुत्र नवराजकी स्त्री हुँ। मेरो नाम चन्द्रावती हो। स्वर्गका अप्सराहरू यहाँ आई शाली नदीका तीरमा श्री स्वस्थानी परमेश्वरीको पूजा गरेका थिए र मैले पनि उनीहरूकै संसर्गमा श्री स्वस्थानी परमेश्वरीको पूजा गरी रातभर जाग्राम बसी अहिले स्नान गर्न निस्किएकी हुँ। ती सुन्दर स्त्रीका कुरा सुनि लोकले आश्चर्य मानी भने, गोमाका पुत्र नवराज हाम्रा राजा हुन्। राजा समक्ष यो बिन्ती गरौँ भनी सल्लाह गरी शाली नदीका तीरमा रहेकी चन्द्रावतीका सबै कुरा राजालाई सुनाए। ती तिनीहरूका कुरा सुनि राजा नवराजले चन्द्रावतीलाई सम्झाँदै ती प्रजाहरूले भने, हे प्रजाहरू हो, तिमीहरूले साँचो कुरा गर्यौ। ती चन्द्रावती नाम गरेकी स्त्री मेरी पत्नी हुन्। राज्यको काजले गर्दा बाहिर राखेको थिएँ। अब तिमीहरूले लिएर आओ। यति भनेपछि मन्त्रीलाई डाकेर भने, हे मन्त्री, मेरी पत्नी चन्द्रावती शाली नदीका तीरमा आई बसिरहेकी छिन्। तिमीले नाना वस्त्र, अलङ्कार र डोली सहित प्रजाहरू र फौज साथ लिई उनलाई लिन त्यहाँ जाऊ। म पनि केही परसम्म आउला। राजाको हुकुम पाएपछि चन्द्रावतीलाई लिन ठूलो लावा लस्करका साथ मन्त्री शाली नदीका किनारमा पुगे। चन्द्रावतीका छेउमा पुगी प्रणाम गरी उनले, हे महारानी, नवराज राजाले तपाईलाई लिन पठाएका हुनाले लिन आएका हौं। यी वस्त्र अलङ्कार पहिरिएर डोलीमा बस्नुहोस् भने। चन्द्रावतीले पनि, हे स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै होस् भनी हिजो व्रत गरेथे। आज प्रत्यक्ष दर्शन गर्न पाउने भयो भनी हर्षले गदगद हुँदै मनले श्री स्वस्थानी परमेश्वरीलाई बारम्बार प्रणाम गर्दै प्रार्थना पनि गर्न लागिन्। हे करुणामयी, हे लोकेश्वरी, हे जगन्माता, दुःखका सागरमा डुबिरहेकी यो पापिनीलाई उद्धार गरी लावण्य देशकी रानी बनाइदिनु भयो। म अनाथमाथि तपाईँको सुदृष्टि पर्न गयो। हे सर्वशक्ति सम्पन्न परमेश्वरी, मेरो कोटी कोटी नमस्कार छ भनी मनमा ठूलो आनन्द मानी वस्त्र र अलङ्कार पहिरी डोलीभित्र बसी अघि अघि फौज र पछि पछि प्रजाहरू लगाई नाना थरीका बाजा गाजा साथ चन्द्रावती लावण्य देशतिर गइन्। नवराज राजाले पनि चन्द्रावती आइपुग्नै लागेको खबर सुनि केही वरसम्म आई नाना मङ्गल यात्रा गरी दरबारतिर लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां श्री चन्द्रावती स्वगृह प्रवेशो नाम 29 अध्याय।